ल, हामीहरू आज यसरी भेला भएका छौँ है। अब हामीले पहिला पहिलाको जमानामा जो तिजमा हामी खाजा खान मामा घर जान्थ्यौँ या यहाँहरू माइत जानुहुन्थ्यो, त्यति बेला हामीले खाजा खाइसकेपछि सुत्ने बेलामा ल एक कुन्टा कथा भनौँ, पालै पालो कथा भनौँ भनेर चाहिँ हामी चाहिँ सुतिन्थ्यौँ। त्यस्तै आज यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू, बुवा, सबै माइजूहरू भेला हुँदाखेरि सामान्य रमाइलो गरौँ, पालै पालो कथा भनौँ भन्ने कुरा भयो र मैले चाहिँ सुरु गर्दैछु एउटा कथा है। त्यो चाहिँ सुनिदिनु होला। ल, नजिक आउनु। कथा यसरी सुरु हुन्छ। एका देशमा एउटा चाहिँ बस आइरहेको रहेछ उता है, बस चाहिँ हिँडिरहेको रहेछ, बसमा चाहिँ प्यासेन्जर रहेछन्। अलि बिचमा बसेको एकजना लेडिजलाई यति पखाला लागेको रहेछ कि, यति पखाला लागेको रहेछ कि उहाँले सकन्जेरी एकदम खप्नु भएछ। जब खप्न नसकेपछि उहाँले चाहिँ झ्यालबाट चाहिँ यसो झ्यालबाट छड्के परेर अनि चाहिँ उहाँले चाहिँ पखाला गर्नुभएछ, छेर्नु भएछ भनौँ न, अब गाउँको भाषामा छेर्नु भएछ। अनि चिया खाएर त्यहाँ चाहिँ पाँच छजना गफ लाएर बसेका रहेछन् एउटा होटलमा, उहाँहरूले देख्नु भएछ। देखिसकेपछि यतिकैमा चाहिँ एकजना बुवाले चाहिँ भन्नुभयो कि होइन, छाद्न नि कति छादेको पहिल्यै भनेर भन्नुभयो। अनि होटलवाला दाजु फुत्त बाहिर निस्केर अतरी त्यो बहिनीको त गाला नि कत्रा ठुला नि, राता राता गाला रहेछ भनेर।